आज सोनाम ल्होछार विशेष गरी तामाङ समुदाय र हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति समुदायले मनाउने मञ्जुश्री सम्वत अन्तर्गत आजदेखि 2861औं ढुल सर्प वर्ष सुरु भएको छ। सोनाम ल्होछारको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने हाम्रा पाठक, श्रोता, दर्शक, हाम्रा विज्ञापनदाता र हामीलाई ताली र गाली दिएर सधैँभरि साथ सहयोग दिनुहुने तपाईँ सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामनाको साथै ल्होछारलाई ज्याबा डन्बा भन्न चाहन्छु। यतिखेर तामाङ समुदायमा ल्होछारको एकदमै रौनक छ। देश मात्रै होइन, विश्वभरि छरिएर रहेका तामाङ समुदायले ल्होछार चाडलाई धुमधामले मनाउने तयारी गरिरहेका छन्। विशेष गरी नेपाल, भारत र भुटान लगायतका मुलुकहरूमा तामाङहरूको बसोबास छन्। ती बाहेक रोजगारीका सिलसिलामा यतिखेर विश्वका कुना कुनामा तामाङहरू पुगेका छन्। रोजगारीको सिलसिला, अध्ययनको सिलसिला अथवा विभिन्न कारणले पुगेका, विश्वभरि पुगेका तामाङ समुदायले यतिखेर ल्होछारको अवसरमा साङ्गीतिक कार्यक्रम, चियापान आदान, शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू आयोजना गरेर ल्होछार मनाउँदैछ। 2047 सालको संविधान जारी भएपछि 2052-53 सालतिरदेखि नेपालमा आदिवासी जनजातिहरूले मनाउने चाडपर्वहरूमा सरकारले सार्वजनिक बिदा दिन सुरु गरेसँगै आदिवासी जनजातिहरूले आफ्नो चाडपर्वलाई धुमधामले मनाउन थालेका छन्। यसै क्रममा तामाङ समुदायले पनि 2056 सालदेखि धुमधामले ल्होछार पर्वलाई मनाउन थालिएको छ। ल्होछार नेपालमा तामाङ, गुरुङ, शेर्पा, लामा, योल्मो, भोटे लगायतका जनजातिहरूले हर्षोल्लासका साथ मनाउने गरिन्छ। नेपाल बाहेक भारत, चीन, Hong Kong, Japan, Taiwan, Korea, Thailand, Bhutan र तिब्बतमा समेत धुमधामले मनाउने गरिन्छ। ल्होछार मनाउने समुदायमा 12वटा वर्षलाई एउटा चक्र मानिन्छ र प्रत्येक 12 वर्षमा पुनः सोही चक्र दोहोरिने गरिन्छ। सो 12 वर्षमध्ये प्रत्येक वर्ष विभिन्न जीव जनावरहरूको नामबाट राखेको हुन्छ, जसअनुसार मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्पा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर वर्ष छन्। यसपालिको वर्ष सर्प वर्ष परेको छ। विश्वभरिकै तामाङ समुदायले ल्होछारलाई विशेष रूपले मनाइरहेका बेला अमेरिकाको क्यालिफोर्निया राज्यका तामाङहरूले पनि यसपालिको ल्होछारलाई विशेष ढङ्गले मनाउने कार्यक्रमहरू सार्वजनिक गरेको छ। यसै क्रममा तामाङ कोअपरेसन सोसाइटी अफ क्यालिफोर्नियाले जारी गरेको विज्ञप्ति अनुसार ल्होछारलाई यसपालि तीनवटा, विशेष गरी तीनवटा फेजमा चाहिँ मनाउने कार्यक्रम रहेको बताइएको छ। जसअनुसार आजकै दिन 30 जनवरीको दिन संस्थाले आफ्नै भवनमा विशेष पूजा कार्यक्रम आयोजना गरेको छ भने भोलि संस्थाकै भवनमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम आयोजना गरिएको संस्थाका अध्यक्षले जानकारी दिएका छन्। यसै गरी तामाङ कोअपरेसन सोसाइटी अफ क्यालिफोर्नियाले ल्होछारलाई सदाझैँ विशेष साङ्गीतिकमय बनाउनको लागि यसपालि पहिलो पटक प्रशान्त महासागरमा तैरिँदै अर्थात् क्रुजमा साङ्गीतिक कार्यक्रम आयोजना गरिएको छ। यो कार्यक्रम फेब्रुअरी 16 तारिकमा आयोजना हुँदैछ। यदि तपाईँहरू पनि सो कार्यक्रममा भाग लिन चाहनुहुन्छ अथवा भनौँ तामाङ समुदायले सदाझैँ आयोजना गर्ने साङ्गीतिक कार्यक्रममा रमाउन चाहनुहुन्छ भने तपाईँहरूले पक्कै पनि यी दिएका नम्बरहरूमा सम्पर्क गरेर अग्रिम टिकट खरिद गर्नुपर्ने हुन्छ। किनभने क्रुजमा सीमित सिट भएको हुनाले, सीमित सङ्ख्यामा मात्रै मानिस जान सक्ने हुनाले तपाईँहरूले अग्रिम रूपमा टिकट खरिद गर्नुपर्ने हुन्छ।